कोरोना भाइरसको भारतले नेपाललाई फेरि पनि नाकाबन्दी गर्न सक्ने सम्भावना अत्यन्तै निकै रहेको छ। कोरोना भाइरस चाइनाबाट पत्ता लागेको एउटा भाइरस हो, जसले गर्दाखेरि हालसम्मको तथ्याङ्क अनुसार 4940 जनाको मृत्यु भइसकेको छ भने जम्मा सङ्क्रमित सङ्ख्या 1,31,627 जना रहेको छ। आजको मितिमा नेपालमा पनि यो कोरोना भाइरसको हालसम्म शङ्का गरिए तापनि ठेटै कोरोना भाइरस लागेको छ भन्ने जानकारी आएको छैन। कोरोना भाइरस नेपालमा चाहिँ पत्ता लागिसकेको छैन, तर छिमेकी देश भारत र चीनमा कोरोना भाइरसको व्यापक बिक्री भएको कारणले चाइनाबाट त नाकाहरू सबै बन्द भइसक्यो, फेरि पनि अब भारतबाट पनि नाका बन्द हुने सम्भावना अब्बल रहेको छ। यदि भारतबाट नाकाबन्दी भयो भने नेपाललाई घाटा के के पर्छन् त? यी विषयमा हामीले जानकारी दिन लागेको कुरा, नेपालमा जुन ग्यासको उत्पादन गर्ने फ्याक्ट्रीहरू छैन, ग्यास नेपालबाट उत्पादन हुँदैन, त्यही भएको कारणले ग्यासहरू अभाव हुने सम्भावना प्रबल देखिन्छ। त्यस्तै गरी भारतबाटै ल्याइने नुनहरूको अभाव देखिन सकिन्छ। नेपाल कृषि प्रधान देश भए तापनि नेपालमा कृषि गर्ने मान्छेहरू अत्याधिक कम भएको कारणले गर्दाखेरि हामीलाई खाद्यान्नमा चाहिने सम्पूर्ण खाद्य वस्तुहरू पनि हामी भारतकै निर्भरमा रहेको कारणले यी समस्याहरू देखा पर्न सक्छ। कोरोना भाइरसको कारणले गर्दाखेरि सामान ल्याउँदाखेरि कोरोना भाइरस सर्छ भन्ने समस्याले गर्दाखेरि पनि भारतले नाकाबन्दी गर्न सक्ने सम्भावना अत्यन्तै निकै हुन्छ। यदि भारतले नाकाबन्दी गरिहाल्यो भने एक घन्टामा हामीसँग इन्धनको स्रोतहरू केही नभएको कारणले हामी सार्वजनिक तथा निजी यातायातका साधनहरू पनि ठप्प हुने अवस्था आउन सक्नेछ। त्यस्तै गरी काठमाडौँमा अथवा पुरै नेपालमा पर्सि चैत 5 गतेदेखि अनिश्चितकालीन बन्द जस्तै गरी मानिसहरूलाई यातायातको साधनहरूलाई चल्न नदिने सम्भावना अत्यन्तै रहेको छ। किनभने नेपाल यस्तो देश हो, चाइना जस्तो विकसित देश, युरोप जस्तो विकसित देशमा त कोरोना भाइरस पुरै सङ्क्रमित भएर बिक्री व्यापक छ भने नेपालमा कोरोना भाइरस आयो भनेर नेपाली जनताहरू पुरै सखा पार्ने कारणले गर्दाखेरि जति पनि भिडभाडमा रहेको मान्छेहरू हुनुहुन्छ उहाँ चाहिँ भिडभाडबाट निकै नै टाढा भएर आवश्यकता अनुसार मात्र बाहिर जाने, नभए घरभित्रै बस्ने व्यवस्था गर्नुहोस्। किनभने यदि कोरोना भाइरस हामी नेपालीमा एकजनालाई सर्यो भने सम्पूर्ण 3 करोड नेपालीलाई सर्न सक्ने सम्भावना अत्याधिक हुन्छ। किनभने नेपालमा त्यति सफिसियन्ट हस्पिटलहरू पनि छैन र नेपालमा आइसोलेसन वार्ड पनि धेर छैन। त्यसको लागि हामी आफ्नै घरको कोठामा आइसोलेसन वार्ड बनाउन पनि सक्दैनौँ, धेरै समस्या हुन्छ। त्यही भएर पछाडि पश्चाताप गर्नुभन्दा अहिले सचेत रहनुहोला।